त यस्तो नहुने भन्ने कुरा त आउँदैन, आउनु त मान्छे त आफ्नो सुरले गरेर आउने। अब नारायण भन्न, वासुदेव भन्न, अब राम राम भनेर तारक मन्त्र अरे क्या। तारक मन्त्र शिवजीले चाहिँ त्यो राम राम भनेपछि अब सबै पृथ्वीमा चाहिँ आएर सबैको रक्षा गर्नलाई भगवान्ले चाहिँ सातौँ अवतार लिएर आउनु, राम अवतार भनेर।
ठुलबाबुको फोटो खिचिहालेँ मान्छे।
अनि
तपाईँको नि खिचेको छु मैले।
अब त्यो चाहिँ त्यही राम राम भनेर त्यो तारक मन्त्र शिवजीले भनेर राम राम भनेर चाहिँ गरेपछि
आइपुगेँ।
पराल त अब।
त्यो फोटो बाहुन थापेर तिमी गर्ने भने पनि हुन्छ कि।
त्यो म त्यहाँ पोहोर त्यो उसमा रामपुरमा तपाईँ आउनु पऱ्यो भागवत भनेर उसले लिएर आए, त्यो सानो ट्याक्सी नै लिएर आए। अन्त अरू नि गए, दिशाबारी आउनु यताहरू पनि यहाँ नारायणको दुईहरू चार पाँच गएको त्यहाँ दुई तिनजना पुऱ्यो त हामीलाई एकदम अप्ठ्यारो परेको थियो, यो के गर्ने लौ न तपाईँले भनिदिनुहोस्, तपाईँ त जाँच पास गरे मान्छे, धर्मशास्त्र पास गरे मान्छे, अरू त यहाँ भन्ने मात्रै हो नि, त्यो पास गरे मान्छेले चाहिँ ल पढे रहेछ, तपाईँ त पासबाट चाहिँ जागिर पनि खाएको त्यो हेरेर के गर्नु भने यो टिको लाउनु अब एउटा घरमा श्राद्ध गऱ्यो, फेरि अर्को मेरो नि आज त तिथि भन्छ, नगरिदिए हुँदैन भन्छ, अनि टिको लाउने भन्यो, फेरि अर्को घर आफू पनि टिको लाउने, यो हामीलाई पर्लै अलिअलि भयो। फेरि एउटा होम गरिदिए भन्छ, एउटा फेरि श्राद्ध छ, त्यस्तो परेर परेको छ भनेको एक ठाउँमा मात्रै टिको लाउने, अब बाहुन राख्ने, बाहुनलाई कुटा बाहुन राख्ने, आफूले टिको नलाउने, एक ठाउँमा मात्रै त्यस्तो पाराले परेको बेला अब नगरिने भएन, उसलाई चाहिँ उनीहरूले भन्थ्यो यस्तो भने हो अब चाहिँ बुझियो, हामीले यो मेसै नपायो भन्थ्यो क्या, त्यो भन्थ्यो त्यो यत्रो खाने त्यो ठाउँ त्यो भन्थ्यो।
धामी हरिम अब 40-50। अब मैले मेरो घरमा भागवत हो, अर्का घर नि भागवत है, अर्का घर नि भागवत हुँदामा यो चाहिँ केही शङ्ख हुँदैन होइन त?
अब आफ्नो दाजुभाइकोमा एउटा
ऊ बेलामा मान्छे नभएर
दुई घरमा भनेको छ, उही भागवतै भन्न पूजा गरेर चाहिँ के नि।
त्यही भने
अब यहाँ भाइको घरमा पञ्चायत पूजा गर्छ, अनि दाजु घरमा पञ्चायत पूजा गर्न हुँदैन, ऊ गरिरहनु नित्य गरिरहेको हुन्छ नि कोही त त्यस्तो
त्यो अब तपाईँको केही नहुने त उसले सरल गरेको छ भने आफूले देउता काम गर्न नहुने हो होइन त? त्यो चाहिँ नहुने।
यो त अब नित्य काम गरेको त बेग्लै हुन्छ, सधैँ उसले गरे नित्य काम भने उके त चाहिँ त्यस्तो त्यो यो अब शिवबास जुराउने, अग्निवास जुडिया भन्छ नि, त्यो नित्य गरिरहनुलाई केही जुराउनु ओर्नु केही पनि पर्दैन, उसलाई सधैँ खुला हुन्छ। अब कहिले कहिले गर्नलाई चाहिँ नजुराइकन फेरि दोष लाग्छ भनेर भन्ने। त्यो सधैँ नित्य गरिरहनुलाई त अब भनौँ न अब माथिल्लो घरको।
ल छोरालाई अब एउटा काम लाग्नु, त्यो बाल्टीको पानी तल लग्देऊ ल।